ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेकी आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। ब्रह्माण्ड संसारमा कोही दुःखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी, दुःखी दरिद्रीका उप तिमीलाई त्यस्तो दया भयो, उपाय बताउँछु सुन भनी उपाय बताउन लाग्नुभयो। अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, उहाँ उनैले प्रकाश गरिदिनेछन् भन्दा पार्वतीले होस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, आज्ञा गर्नुहोस् भने। यति अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तपाईँ रसातल पातालमा जानुहोस् र उहाँ जो दुःखी छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनुहोस् र तिनीहरूको उद्धार गर्नुहोस् भनी विष्णुले आफूलाई बताए झैँ सबै व्रत विधि बताई जाऊ भनिन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। तहाँ उपरान्त एक दिन महादेवले यी पार्वती कत्तिकै चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। तब महादेवलाई पार्वतीले नदेखी यताउता खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी भन्छन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छाडी कतै जान लाग्नुभयो भनी यस्ता तरहसँग पार्वतीले विस्मात मानी मानेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छोड्ने भइनन्, यो रूप छाडी अर्को रूपले वन विहार गर्न जानु पर्यो भनी तहाँदेखि अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको भेष धारण गरी वनमा शिकार गरी हिँड्न लागे। महादेवलाई फेरि नदेख्दा मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्न लाग्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको भेषधारी श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाई पार्वतीले पनि महादेवलाई छल्ना निमित्त अत्यन्त कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा जाई एउटा ठुलो वृक्षको मुनि राम्री अत्यन्त परम सुन्दरी किराँतिनीको रूप धारण गरी अनेक तरहका हाउभाउका छायामा बसिरहन्। श्री महादेव पनि वनमा नै फिर्दै त्यहाँ आइपुगे। किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुनु दुर्लभ नै छ। फेरि एक्लै यो वनको बीचमा किन आई बसिरह्यौ? के तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वन जन्तु बाघ हात्तीको भय कति पनि नमानी निर्धक्कसँग किन बसिरह्यौ? यो कुराको वृत्तान्त मलाई कह। यति किराँती रूप महादेवले भनेको आज्ञा सुनि किराँती रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनैले दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आए भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने ठोक्रो काँधमा बोकेका, सर्पका गहना लाएका महाभयङ्कर मूर्तिदेखि श्री पार्वती भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँती हुनाले मलाई बाघ हात्तीको डर पनि केही लाग्दैन, तपस्या गरी बसेकी छु भनी यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदै थियो। साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवका वचन सुनि श्री पार्वती भन्दछिन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्ता वनका बीचमा कोही नभएको ठाउँमा कसो गरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्रा राम्रा स्त्री देखेपछि घरका आमा बाबु सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यस्ता कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी ती दुई स्त्री पुरुष त्यसै वृक्षमुनि बास बसे। यस्ता तरहसँग बस्दा केही दिन बितेर पार्वतीका मनमा यसै बसी कति दिन निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसी दिन दिएर धेरै समय भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ।
यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आज्ञा वाणी भएको सुन्दा तब श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ पाउन सकेनन् र देवताहरूले भने हुन् भनी चुपो लागे। किरातिनी पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागिन्। किराती रूप श्री महादेव तहाँ पुगे। हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा कहीँ पाउन सकेन, कहाँ गएकी थियौ भन्दा किरातिनी रूप पार्वती भन्छन्, हे किराती, भोक लाग्यो र कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्ण चन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखी चित्त चञ्चल भई कामले पीडा गर्यो र किरातिनी रूप पार्वतीलाई समात्न जाइ लाग्दा किरातिनी रूप पार्वती भन्छन्, हे किराती, तिमी कस्तो रहेछौ, तिम्रो धर्म यही हो, मैले त श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गर्यौ भने तिमीलाई श्राप दिई म हत्या गरी मर्नेछु। यति किरातिनी रूप पार्वतीका वचन सुनि किराती रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ, वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याए हेर भनी ज्योतिरूपधारी दर्शन दिनुभयो। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी छेउ हिँड्नुहोस् भनी बिन्ती गर्दा लौ भनी किरातिनी रूप पार्वतीका पछि लागि महादेव जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाए, यी त पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी त्यहाँदेखि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वती बागमतीमा गई नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिरहिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःखहरू नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशको वास पाउला। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हस्याइलो मुख गरी आफ्ना स्वरूप दर्शन दिए। तब जगतमाता पार्वतीले मनमा हर्षले पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि कसो हो भनी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव बहुतै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव र पार्वती आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। तहाँ 2-4 दिन बसी महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ, कैलाश जाउँ, तिम्रा बाबा महतारीका छेउ बिदा माग भन्दा पार्वतीले हवस् भनी दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेव ससुरालाई भन्नुहुन्छ, भगवान शङ्कर, हे पिता, धेरै दिनदेखि हामी दुवै निक्लनाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाशमा जाँदा हौँ। महादेवले हे पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वत बहुतै आनन्दित भई महादेव छेउ गई बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएका यस्ता तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्, हे युगनायक मदेखि प्रसन्न हुनुहोस्, हे शशिशेखर पहिले पूजा गरौँ भनी महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कारहरू पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा जाई बसेमा समुद्रलाई आनन्द भए थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज हुनुभएकोदेखि मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारमा व्यापित हुनुभएका यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्दा त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाउँ रह्यो। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई पृथ्वीको रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पारा, ब्रह्मालाई सारथी, सुमेरु पर्वत धनु, शेषनागलाई धनुको ताँदो, विष्णुलाई बाण गरी मार्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँलाई नै तारकासुरको पनि वध गरिदिनुभयो।
हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालीका काल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, गुणका गुण पनि तपाईँ, युगका युग पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, आदि मध्य र अन्त्य नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दशदिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माले पनि सामर्थ्य राख्दैनन्। हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हस्याइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। सदा मेरो भक्तिमा चित्त लगाई कैलाशको बास पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा जाँदा भए। प्रमथगण सहित भई आनन्दले रहन लागे। सुन्यौ हे अगस्त्य मुनि, जसले यो हिमालय पर्वतले महादेवको स्तुति गरेको 14औं अध्याय सुन्ला वा पाठ गर्ला, त्यो भवसागरदेखि पार होला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे चतुर्दशोत्सवः। ओम श्री शिवार्पणमस्तु।